गाइज ए म आइसकेँ। म नुहाएर अहिले त्यस्तो लुकमा थिएँ, म अहिले यस्तो लुकमा छु। तासलाई एउटा भाइ लिएर आएको छु।
तासन आउन पर्यो नि।
घन्टाको 1000 धेरै। हामीले आज तोपसोप पनि तान्ने हौँ, हामीले तोप पनि ल्याएको छौँ जापानको केटाहरूसँग लिङ्क थियो। अनि त्यही भएर क्या सबै नाटक गर्दा त्योभन्दा धेरै गरेको मैले सबै मैले देखेको यसले कति खाइछ।
पकाउनु थियो।
अब अहिले त्यो मैले मात्रै खान्छु थालको, मैले कहाँ खाइदिएँ आज यसै मात्रै खाएको हौँ, यसरी यसै यसै व्रत बसेको हौँ।
एउटा खाएको सकिने।
हेर्नु राधाहरू। ल Hello and good morning guys, सबैलाई आज मेरो नयाँ भिडियोमा आज एकदमै स्वागत छ। मैले आज एक महिना दुई महिना चाहन्छु 2 महिनापछि मैले अरू अरू के के भिडियो निकालिरहेको थिएँ, गरिरहेको थिएँ टिकटकतिर, युट्युबमा खासै हालेको थिएन। आज म 2 महिनापछि तपाईँहरू समक्ष आइसकेँ फेरि। सबैजना सन्चै हुनुहुन्छ होला र म यहाँ पनि एकदमै सन्चै छु गाइज। अनि आज चाहिँ अब के त भन्नुभयो, यसो हेरेँ मोबाइलमा, ल आज त शिवरात्रि क्या, नेपालको शिवरात्रि व्रतन। मैले अब के गर्ने त ल भन्ने भयो। अब कहिलेदेखि 1 महिना 1.5 महिनादेखि ननुहाइराखेको मैला फ्यालिदिने आज, लुतो फ्याल्छ आज अर्जुनले। Let's see gang, भर्खर उठेँ मै, यस्तो यो उसमा छु, यस्तो फोहोर लुगामा छु। अनि म उठेँ। अब म चाहिँ उठेपछि के गर्ने त ल, आज त शिवरात्रि है, नेपालमा भए त्यतिखेर गाँसा खाएर तोपसोप खाएर हिँडिन्थ्यो नि त। अब यहाँ तोपसोप छैन हामीसँग, जापानमा तोप छ, एउटा तोप हामीले प्राइभेट तोप राखेका छौँ। अनि त्यो तोप चाहिँ फेरि सिधै युद्ध हुँदा मात्रै प्रयोग हुन्छ तोप। अनि त्यहाँबाट आज हामी चाहिँ अब उठ्यौँ, बिहान उठेँ म, सुदीप पनि उठ्यो। आज हाम्रो कति बजिसक्यो अहिले ठ्याक्क हाम्रो घडीमा चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु ग्याङ, कति बज्यो भनेर होइन, ए 1:05 भएको थियो, तर उठे चाहिँ 11 बजी हो। यता रुम मैले सफा गरेँ, यस्तो मिलाएँ। अब हाम्रो रुम सर्न लागेको छौँ गाइस, त्यही भएर यहाँ हाम्रो यहाँ लुगाहरू लानलाई प्याक गर्नलाई निकाल्यो, यहाँ माथिको सामान निकाल्यौँ। अन्त यो चाहिँ हाम्रो फेरि असरल्ल पारेको चाहिँ होइन, अन्त निकाल्यौँ। अनि यहाँनिर यस्तो चेयर सेयर सफा गऱ्यौँ। अब आज चाहिँ के खाने त भन्ने कुरा भयो, आज व्रत बस्ने क्या। अब उता पार्वतीहरू शिवजी पाउनलाई व्रत बस्थे, हामी चाहिँ अब राम्रो राम्रो पार्वती पाउनुको लागि शिवजी व्रत बस्ने सोच्यौँ। अनि आज अब खाना नखाउँ, खाना बसालियो तर फेरि पछि थाहा भयो अब आज खाना नखाउँ गाइज भन्ने भयो। अनि सुदीपलाई मैले भनेँ। त्यसपछि हामीले गएर फलफुल ल्याएको छौँ ग्याङ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज हामीले फलाहार मात्रै गर्छौँ। यहाँ हेर्नु केरा, के अरे सुन्तला, केरा भन्नु छ, अनि केरा चाहिँ हो केरा, अनि त्यहाँबाट यो पनि केरा, अनि त्यहाँबाट यहाँनिर दुईवटा तिनवटा अरू यो छ के अरे जुस जस्तो मिठो मिठोवाला। अनि यहाँनिर भुइँ कटहर, एउटा ठुलो भुइँ कटहर, अनि फेरि केरा, यहाँ पनि केरा। लाग्छ मैले रुम सफा गरेँ, साथीले गरेर लिएर आयो। अनि ऊ चाहिँ नुहाउनु गएको छ, उसको 4 महिनाको लुतो पखाले हो, 3 कि 4 महिनाको, मेरो चाहिँ 2 महिनाको। अनि म ऊ पछि पखाल्न जान्छु भन्ने सोचेको छु। अनि उसले चाहिँ अब आएर यो कटहरहरू काट्छ, अनि म नुहाउँछु, नुहाएर आएर फ्रेस हुन्छ। अहिले चाहिँ मैले यस्तो छु नि त, झुस्स पारेको दाइसारी काट्छु ट्याक टुक ट्याक, अनि नुहाउँछु स्याट, म ह्यान्डसम हुन्छ एकदम। र अनि त्यहाँबाट तपाईँहरूलाई मैले त्यहाँपछि फुल भिडियो देखाउँछु गाई, स्टे ट्युन होइन गाइज। ए म आइसकेँ, म नुहाएर अहिले त्यस्तो लुकमा थिएँ, म अहिले यस्तो लुकमा छु। चलो रुममा चप्पल लाउँछु क्यामेरा।
रुम कस्तो थियो, कस्तो भयो?
ए लुक यस्तो छ, ट्र्याक लगाएको छु, माथि यो टी सर्ट लगाएको छु। अघि कपाल पनि त्यस्तो थियो, अहिले कपाल पनि पुरै ह्यान्डसम भएछ। अनि त्यहाँबाट लुकले मार्केट खाएको छ नि गाइज, हेर्नु लुकले मार्केट खायो। अनि अब आज हामीले यासा खाने भयौँ, धेरै हामीले फलफुल खान्छौँ। तासलाई एउटा भाइ लिएर आएको छु,
तासन आउन पर्यो नि।
घन्टाको 1000 धेरै यस्तो छ उसको चाहिँ। उनीहरूको त्यो चाहिँ कटर यसरी तासेर चाहिँ बिचमा डन्डी निकालेर यत्रो यहाँ सामान फ्याले, यहाँ यत्रो धेरै फ्याले।
त आउँछ, त आउँछ अन्त।
अनि मैले तास्छु भन्दाखेरि दिएन मलाई, ऊ एक्लै खान्छ, ऊ हेर्नु यस्तै खान्छ। अनि यहाँनिर सुन्तलाई मैले नुहाउँदाखेरि उसले छोडायो,
ए त्यहाँ भर्खरै त्यहाँ मैले छोडेँ भन।
सुन्तला यस्तो पारेर राख्यो। अनि काटेर काट्न यहाँ केरा छ, अघि मैले देखाएको हो नि तपाईँहरूलाई एकचोटि फेरि। अनि यो यासै हो है। अनि त्यहाँबाट म नुहाएर आएँ, त्यहाँबाट म उसले त्यो काट्दै गऱ्यो, मैले चाहिँ यता भएको त्यो माथि भएको यो पेपरहरू होस्तोहरू उसको पारेँ, उसको ओछ्यान पनि पट्याइदिएँ। अनि यता यस्तो पारिदिएँ।
होइन, उसको आफ्नै पटाउँछ नै, हेर त्यहाँ देखा त आफ्नो।
अनि यो गोमीहरू त्यो हाम्रो रुम सर मेरो त्यो खामीहरू थिए, त्यो अरू केही गोमी छैन, त्यही हाम्रो खामी पेपरहरू हामीले उता फ्याल्यौँ। अनि त्यहाँबाट यस्तो रुम यस्तो पारेर ट्याक्क पराइदिएँ।
यसले ल रुम सफा गर म नुहाउँछु भनेर गएको, चुपचाप लाएर बस्छ क्या, केही नगरेको।
मैले नाटक न मैले फेरि भिडियो काट्न सक्छु तेरो।
काटेको
अनि त्यहाँबाट त्यो यसले मलाई झेली गर्छ क्या, खालि मलाई बढी बढी काम गर्छ नि। भाँडा पनि मैले धोएँ, यहाँ भएको सबै भाँडाहरू धोएँ।
भातहरू यहाँ कस्तो भाँडा भाँडा छ, अहिले मैले देखाएको थिइनँ। अनि यहाँ हाम्रो बत्ती बिग्रिएको छ।
देखा तिमीलाई हुन पऱ्यो नि देखाउनु त।
अनि यहाँनिर मैले भाँडा पनि धोएँ। अनि ट्याक्क यहाँ भात बनाएको छ, तर भात चाहिँ अब बेलुका खान्छौँ उहाँलाई, हामी बेलुकै भोलि खान्छौँ होला। लुक यस्तो छ, अब हामीले यसै खान्छौँ। अन्त बेलुका हामीले आज तोपसोप पनि तान्ने हौँ, हामीले तोप पनि ल्याएको छौँ जापानको केटाहरूसँग लिङ्क थियो। अनि त्यही भएर त्यो गान्जा छ गर्छ। अन्त हामी मातेर झ्याप भएर हामी आज सुत्नेवाला छौँ। सबै राम्रै भएन छु रुम पनि, अब सामान पनि सर्छ हाम्रो। अब रुम सरेर हामी छिटै जाँदैछौँ। र सुदीप भाइ उहाँ टोकियो जान्छन्, म चाहिँ ओसाका नै हो। मेरो चाहिँ अब अलिक गरिब पऱ्यो, अब ऊ चाहिँ अब अलिक नयाँ सिटी जाने, ऊ चाहिँ अब 5-7 दिनमा यहाँबाट हिँड्छ, हामीसँग हुँदैन। 5-7 दिनमा भन्दा मतलब अब कति भने आज कति तारिक, कति तारिक आज 16 तारिक, ए 15 तारिक, आज 15 तारिक भनेपछि अबको लगभग एक महिनाभन्दा अलिक कममा ऊ यहाँबाट जान्छ टोकियो हो। यस्तो खै टोकियो जानेहरूले यस्तो मान्छे भेट्नुहुन्छ, यस्तो एक्लै खाएको क्या,
त्यही भएर काम गर्न सिक्नुपर्छ, काट्न सिक्नुपर्छ।
कोसँग बस्ला उहाँ गएर कोसँग बस्ला, दाइहरूसँग बसेन र अरूसँग बसेन, को होला र मेरो यसको त यस्तो छ
केही काम गर्दैन, जहिले जे गराए पनि आउन्न मलाई भन्छ, उक्का भुँडी रोकेको।
अनुहार रोके छैन है।
केही गर भन्ने नि मलाई त आउन्न, मलाई त यो काट भनेको मेरो बाबाले काट्नुहुन्थ्यो, मलाई त आउँथेन भनेर ला।
हो हाम्रो घरमा बुवाले काट्नुहुन्थ्यो क्या, मैले काटेको छैन त्यस्तो खासै। मलाई क्या सबै नाटक गर्छ, त्योभन्दा धेरै गरेको मैले, जे पनि खानासाना पकाउँछु मैले, त मैले गरेको हुन्छु गर्नु चाहिँ।
मासु पका भने नि मलाई त बाबा मम्मीले पकाउनुहुन्थ्यो। गर्छ।
रुम यस्तो बनाएको छौँ आज हामी, अब कोही पनि छैन, हामी दुईजना मात्रै आज यहाँ, अरू कोही पनि छैन आज।
अबको 2 महिनापछि के गर्छौ?
आज क्या तैँले खुवाएर पालिदेखोस्, हगाइदेखोस्, मलाई टोइलेटमा लगेर चाक पुछिदेखोस्, पुछ्ने जस्तो त्यस्तो गर्दा भए चाहिँ भन्न सक्छ क्या, गरिदियोस् यस्तो अनुहार नाक हेर्न,
त्यसो लागि त अपाङ्ग हुनुपर्छ हौ, अपाङ्ग भइ त गरिदिनु हौ। अब त भ्यालेन्टाइन डे मनाउने मान्छेहरूले भ्यालेन्टाइन डे स्पेसल गर भिडियो।
नाक कत्रो हेर्नु, हेर बहिनी तिमी पनि
हेर,
यस्तो मान्छे।
भ्यालेन्टाइन डे स्पेसल गर्ने मान्छे विलेजले शिवरात्रि मनाउँछ।
भ्यालेन्टाइन डे मनाउन पाइनँ भने तर नेपालमा गर्लफ्रेन्ड भए पैसा हाल्दैन, म हालिदिन्छु भनेको हाल्दैन हाल्दैन, अब के हो त्यो बारे मलाई थाहा
पैसा नभएको अस्ति नै लगेको पैसा अहिलेसम्म तिरेको छैन।
पनि छैन। अनि त्यो भएर आज हामीले यसै के ठुस्सो गरेर थाहा
सामु को पठाइदियो, कसरी फालिदिएको हो त्यहाँबाट, केही थाहा छैन।
यहाँ कहाँ देखा त नि छैन,
छिटै दियो
कहाँबाट खुल्छ यो थाहा छैन, यो त्यस्तो नखोल्दैन।
म नभए यस्तो केही छैन जिरो।
क्या सबै जुनको फेरि नाटक नगरेर यसले मलाई यस्तो इन्सल्ट हान्दैछ त टोकी जानु, एक्लै खाइसक्यो मैले देखेको यसले कति खाइछ। अब अहिले त्यो मैले मात्रै खान्छु थालको, मैले कहाँ खाइदिएँ
एउटा खाएको नि कस्तो
टुवा पऱ्यो कस्तो टुवा क्या। आज हामी यसै मात्रै खान्छौँ आज हामी, अनि रक्सी पनि खाँदैनौँ आज, मासु पनि खाँदैनौँ। अनि आज शिवजीको व्रत हो, अनि गाँजा चाहिँ खान्छौँ अहिले पछि देखाउँछु मैले तपाईँलाई। आज जापानको शिवरात्रि, काम पनि बिदा थिएन मेरो चाहिँ, काम थियो। अनि मैले चाहिँ काम चाहिँ आज म आउँदिनँ, आज शिवरात्रि हो नि त, भगवान्को पूजा नि हाम्रोमा चाहिँ अब भन्नु परिहाल्यो भनेपछि सुकियामा चाहिँ धेरै जस्तै गाईको मासुहरू चहल पहल हुन्छ क्या, अनि त्यो यस्तो छुन्नु हुँदैन नि त। अनि मैले यसो हेर्ने शिवरात्रि हेर्नु पनि थाहा भयो। म बिहान 10 बजी चाहिँ म तेन्चोलाई सुमेसेन अदसिन गएको नि योजी दाका पछि सिक्किम देखिमासेन भने मैले म आउनु सक्दिनँ, मेरो स्कुलको पर्सनल काम भएर भनेर मैले अनि तेन्चोलाई बिदा राखेको छु।
आएन।
आज हामी बस्ने हो, खाने हो, रुमहरू सफा गर्ने हो, त्यो लुगाहरू मिलाउने हो, यताउता गर्ने हो। पहिला खाने हो, हामीले खाँदाखेरि देखाउँछौँ गाइज।
हामी क्रिकेट हेर्ने हो, क्रिकेट
क्रिकेट हेर्ने रुम चाहिँ कसले गर्छ सफा? यो सामान अन्त बाथरुम सफा गरेँ तिमीले भन्दै आज अस्ति पारे जस्तै पार्नुपर्छ, अस्ति पारेर अनि कसले मैले गर्छु अब बाथरुम पनि सफा आज पनि नहेर केटा के अरू काम गरेर के बाथरुम सफा बाथरुम त्यो अब नभए तँ लास्टमा बस्छस्, तँ फस्छस्, के हुन्छ त मलाई लास्टमा सधैँ बस्ने।
गएर त म तेरो खानु गर्ने अब फेरि म गर्दैन।
मेरो चाहिँ अब रुम उता फिक्स भइसकेको छ यहाँबाट, अलिकति उता कति 15 मिनट जति लाग्छ साइकलमा। अनि म चाहिँ अब 39 के नारायण खेलाडीसँग रिलेटेड कुरै छैन हाम्रो यहाँ।
नेपालको खेलाडीको नाम भन् त, म सफा गर्छु। खेलाडीको नाम भन् त, नेपालको खेलाडीको नाम भन् त, म सफा गर्छु। क्रिकेट छ नि त आज, भन् त, भन्न।
अनि त्यहाँबाट के अरे मेरो चाहिँ 15 मिनट उता जानुपर्छ।
नेपाली प्योर नेपाली दुईवटा तिनवटाको नाम भन् त।
के सोध्दो हो यो,
ल पाँचवटा भन्छ नि कसम, ल म सफा गर्छु। ल सोच्दै ल होइन भन् त, ल
के सोध्छस् त? तँ मलाई नेपाली होइन भने सोध्छस्,
नाम भन क्रिकेटरको नाम।
अब हेप्छ यसले यस्तो गर्छ। अनि त्यहाँबाट म उता हाम्रो रुम चाहिँ सर्ने भइसकेको छ।
अब ला यस्तो त हुनु यार।
अनि त्यहाँ म चाहिँ अब 19 तारिक रुम सर्छु। अनि त्यहाँबाट ऊ चाहिँ कति 25 तारिकसम्म बस्छ, 25-26 तारिकसम्म। अनि त्यहाँ टोकियो जाने हो। अनि त्यही भएर ऊ चाहिँ रुम सर्दैन। अनि त्यही भएर आज हामीले सबै रुमको सफा गर्छौँ, यो फोटोसोटो पनि झिक्छौँ, यताउता गर्छौँ, यो क्लिपहरू पनि उक्काउँछौँ, सब सेन्सेहरूलाई हेर्दाखेरि पनि चटक्क पार्छौँ। पहिला हामी सामान खान्छौँ। हेर्नु यस्तो दामी छ। Let's see.
मैले थाहा छैन है।
सलाद भ्याइसक्यो त्यहाँको।
सुन्तला नि अमिलो, कटहर पनि अमिलो छ क्या। कस्तो चाहिँ छानेर ल्याएको छ यसले त।
गु खानेलाई घिउ पच्दैन भन्छ नि,
ल खाउँ त, अब भटरै खाउँ त। केरा चाहिँ त्यो पाकेको चाहिँ खानुपर्छ, त्यो अर्को राख्नुपर्छ नपाकेको। पहिला यसै खाउँ त्यो। चम्चा ल्याइदिनुहोस्।
चम्चा न
चम्चा माग्न आएन होला, नियमको आउँदैन बिचरा, अनि त्यही भएर चम्चा माग्न आयो आएन नि, त्यही भएर मलाई 100% सामान भएको रहेछ।
के भन्छ, कुन फल हो?
रस पनि मिठो। यो ऊ के अरे मैले खाएको छु क्या, रुख हुन्छ क्या काठमाडौँतिर पनि फलेको यसको दानाको ऊ हो क्या यो के अरे
रु हुन्छ के हो?
मेवा।
मेवा, मेवा रे गइस क्या हो मेवा भन्नलाई?
अँ के हो यो?
मेवा रे ल ऊ हो आरु हो मेवा।
आरू आरू। म यसो हेरेर थाहा पाएँ क्या फेरि मेवा जस्तो लाग्यो हेर्दा माथिबाट, त्यही भएर आरू मिठो। जम्मै आरू के हो? आरू लिएर आएको छ।
म भर्खर मिठो थियो फेरि। अब मैले भने नि गु खानेलाई घिउ पच्दैन।
आज यसै मात्रै खा हौँ, यसरी यसै यसै व्रत बस्या हौँ। हेर्नु राधाहरू।
कस्तो बिहान बिहान मासु खान लाग्थ्यो,
मैले खाएँ खाएँ, कहिले खानु लाग्यो तिम्रो?
अन्डा त खाँदैछु उठ्ने बित्तिकै।
खाएँ दुईवटा अन्डा मैले फ्रिजमा हालेँ।
राति 4 बजीसम्म गर्लफ्रेन्डसँग बोल्दै थियो। हिजो भ्यालेन्टाइन डे, त्यही भएर
मैले हेर्नु राधाहरू हामी
डेटिङ गरेर आयो हिजो।
क्या सबै भन्यो कि जे पाए त्यही।
डेटिङ गइस किन हिजो? मलाई काममा गएर आएको
तिम्रो त भए पो जान्थ्यो।
डेटिङ गएको क्या ल। हम छैन नि, त्यो भएर त व्रत बसेको
कसको लागि? यान
आफ्नो लागि, शिवजी भएको लागि व्रत होइन हौ, खाना नखाएको हो।
यान
त्यो रहेछ
राधाहरूले यति यसै खाएर यस्तो व्रत बसे अनुसार अलिअलि माग गरेर पैसा हाल्यो त।
पैसा मोर गरिब खाना जिन्दगीमा।
2600 हो साँच्ची, मैले भन्न बिर्सेँ। यति हामीले अलि यति ल्यायौँ जति 2600 भन्थ्यो, थाहा चाहिँ भएन अब त 2600 पऱ्यो क्या यसको यसले ल्याएको।
कहिले फलफुल किनेर खायो अब थाहा हुन्छ कति के पर्छ। अनि फलफुललाई जापान हो, नेपालमा त पर्छ होला।
प्रायः हामीले खान्थ्यो, प्रायः हामीले फलफुल चाहिँ खान्छ खाँदैन थियो होइन, कमै खान्थ्यौँ। यहाँ खाले लास्टमा तिमीले त हो खाएर तिम्रो घरमा फलफुलका स्टोर स्टोर हुन्थ्यो, फ्रिजमा के हुन्छ पनि थाहा, मासुभन्दा के भएको बेला हिजो त्यही पनि छैन केही पनि।
तैँले खान्थ्यो, मैले त खान्थेँ। कहाँ अस्ति 500 पर्दैन
2600 कहिले कहिले आज लिएर आउनु त जाऊ गर है ल,
अस्ति जान्छ, आज खान्छस्
भोलि खानुलाई।
त्यो मासु यत्तिकै हो। मत रहेछ त, कडा आएछ, त्यही भएर प्योर रहेछ, प्योर यति खाएपछि एक घन्टापछि
सब अमिलो जस्तो लाग्छ क्या आज। अब के खाने, छानी छानी खायो भने चाहिँ
एउटा सुन्तलामा यस्तो भोपाल सुन्तला सुरुमा फुक्ने बित्तिकै पाथी अघि
कटहर खानु पऱ्यो एउटा,
गुलियो थियो। कुन चाहिँ हो?
एउटा कटहर खाने
यो रहेछ।
मैले
अनि
एउटा दिन चाहिँ देख्नुभयो कस्तो छ
यत्रो है यहाँ।
त्यो, अरू अमिलो छ।
मैले भने नि यसलाई मैले जे खायो जे गर्यो त्यो चिज बल्ल हो चाहिने। उयो क्रिम लिएको 2 वर्ष भयो लाएको थिएन। एक दिन मैले लाएको,
दिदीहरूले मलाई पठाइदिएको हो क्या यो चाहिँ, दिदीहरूले नि भोलि हेरेपछि थाहा पाउँछन्। कोटेश्वरको त्यो तल्लोपट्टि सपिङ गरेको भने तल्लोपट्टि पसलमा गएर यो हात फुट्यो भने लाउने भनेर ल्याएको। मैले के को हात फुट्थ्यो, म सफा सुग्घरी छैन अन्य मान्छे हो।
अनि एक दिन मैले लाएको, अनि फेरि डेली लाउनु ला। त्योभन्दा पहिला मतलब थिएन।
सकाएर टोक्यो जान्छु भन्छ मेरो त्यो क्रिम लगायो भने।
मतलब छैन फेरि 2 वर्षमा। अनि मैले के कपडा लगायो भने बदला बदला लाउन्न, कस्तो अर्काको चिज चाहिँ
लास्टै म त विक्षिप्त भएँ यार, धेरै खाएँ यार, धेरै खाएँ भन्दा यो अमिलो हो क्या धेरै, के के भन्छस्?
सबै खोकिहाल्यो। उहाँ दिनभरि आयो जान्छ
व्रत हो क्या आज हाम्रो।
काममा जाओ पढ्दा पढ्दा
कामदार के राख्नु ल कामदार दाइ लाउनु न, दादा दाइ खोलिदिनु न। अहिले काट्छ क्या नजिस्किन, कस्तो बच्चा जस्तो। मालिकले भन्छ त फेरि कामदारले मानिहाल्छ। मेरो कामदार है, मेरो कामदार। ल खोलेर खुवाइदेऊ त। हाल्दै खोइ एउटा फेरि त्यस्तो थोक्यो थोक्यो यस्तो फोकिसक्यो देख्नुभयो केही मैले होइन, मैले केही कुरा अब यसले खाइरहेको कुरा होइन, ल अब मैले खाउँ म पनि खाउँ न भन्यो भने यसले त्यो सामान हाम्रो भाइले पहिला यस्तो गर्थ्यो, थुगेर पाँचचोटि थुगर्छ अनि राख्छ, खाएन।
ल लाग्यो।
यो कम्ती हो लास्ट छ यो। तर
अनि अर्काको भाउमा आँखा हुन्न नि धेरै पनि
के राख त कामदार कस्तो कामदार फेरि भरे स्यालेरी दिनु है, महिना मन लाग्छ थाहै छैन गर्ने मेरो कामदार त आज के राखेको यो काट्दियो मात्रै।
विषय मिलाउने हुन्छ। यो
मेरो बिस्तारै के बिग्रेको र सर्ने रुम कहीँ भन्नु त्यति बोकेर लाने
कपडा एक महिना हुन्न होला त्यो मिलाउँछु भनेको।
केरा पनि खा। अँ के मिलाएको एकचोटि दुईचोटि स्यालेरी पाउँछस् यसरी।
यो
गुरु साउलाई यसरी हाँस्छ थाहा पाउनुभयो।
यहाँ कोट हेर्नु कसरी फाल्छ यहाँ, यो कसरी फाल्यो यहाँ कोट होइन, यहाँ यसरी अस्ति यसरी थियो यो कोट लुगाको।
केरा खाइसक्यौँ, अब तोपसोप तान्ने भन्ने कुरा हो। अहिले एकछिनमा के चाहिँ खाने जे खाऊ छ क्या आज। ए गाइज होइन, ए दिनभरि दुइटा शिवले त्यहाँ भएको बिहान भएको फलफुलमा सबै जम्मा यति बाँकी छ। अब अरू सबै फलफुल सकेर नेपाली पसलमा गएर झ्याप भएर तोप तानेर आएको होइन।
के जस्तो जापानमा तोप पाउँछस्
आँखा हेर्नु यस्तो तोप कहाँबाट ल्याएर के के ल्याएर हो त्यो हुक्का सुक्का तानेर यताउता तानेर केटो लास्ट झ्याप भएर आँखा। आजको शिवरात्रिलाई यसरी म चाहिँ अब खानु नखाने मान्छे, म त केही पनि नखाने म त ठिक भइहालेँ। मैले त अहिलेसम्म केही पनि खाएको छैन, खाउँ कि ट्राई चाहिँ गरौँ कि भन्ने जस्तो लाग्यो। फेरि मलाई केही पनि त्यस्तो अहिलेसम्म खाएको पनि छैन नि त, अनि त्यो भएर खानु पनि खाइनँ।
जसले यस्तो भन्छ त्यो फेरि अडियन्सले बुझिहाल्नुहुन्छ।
आजको चाहिँ राम्रै भयो है।
त्यो आँखा एकछिन देखा त, खै म छोप्छु, आँखा देखा त,
आजको ऊ चाहिँ यस्तै भयो। त्यो आँखालाई जुम गरेर त्यो रातो सुत नसुतेपछि
अन्जना बहिनी यहाँ हेर्नु ल, यसरी यहाँ हेर्नुहोस् ल, यहाँ यो भिडियो यहाँ हेर्नु, हेर्नु कस्तो छ यसको आँखा हेर्नु ल, ल यसले खाएन भने चाहिँ यसको आँखा हेर्नु न यहाँ, यसो यसको यसो गर्लफ्रेन्डले चाहिँ हेर्नु ल।
फेरि हेर्न होइन। अनि त्यहाँबाट त्यही अनुसारले यसको आँखा मैले देखाउँछु। त्यो तपाईँको गर्लफ्रेन्डले नि हेर्नु है।
मेरो गर्लफ्रेन्डले त केही भन्नु, म त जति देखाइन्छु, आँखा दुख्छ फेरि।
अनि त्यहाँबाट झ्याप भएर खाएर अनि आएर अनि आजको चाहिँ शिवरात्रि चाहिँ राम्रो हो।
आज शिवरात्रि खान्छ,
शिवरात्रिमा नखाए किनकि शिवको प्रसाद खाएकै होस्।
शिवको पनि जापानमा पाइन्छ।
अनि यसरी आजको शिवरात्रि यस्तो भयो। जापानमा पनि प्रसाद पाइँदो रहेछ, पाइँदैन भने तर पाइँदो रहेछ। डिलरहरू ठाउँ ठाउँमा रहेछन्, जसले जति ठुला कुरा गरे पनि ठाउँ ठाउँमा डिलरहरू रहेछन्। त्यही हो। अब आजको भिडियोलाई अब अर्को भिडियो हेर्नु होला। भ्लग चाहिँ अब आउँछ, अहिले राम्रैसँग आउँछ, आएपछि अलिक सिनेमेटिक तरिकाले आउँछ, सिनेमेटिक भ्लग आउँछ। सबैजनाले हेर्दै गर्नु, च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु क्या।
अब भ्लग अब सुदूर टोकिएपछि आउँछ।
सुदीप ढुङ्गा गएपछि आउँछ। सुदीप भएर यहाँ सबै लोधार लाग्यो है।